हामी पहिलो प्रथम त हिन्दू नै होइन। हामीलाई जबर्जस्ती धर्म परिवर्तन गराएर हिन्दूकरण गरियो। यदि नेपालमा धर्म परिवर्तन गराउनलाई दण्ड सजायको व्यवस्था छ भने त्यो दण्ड सजायको व्यवस्था हामीलाई हिन्दू बनाउनेहरूलाई पनि हुनुपर्छ। हामी हिन्दू कसरी होइनौँ? तपाईँको भारतवर्ष जुन छ नि, भारतवर्ष भनेको नेपाल त होइन, तर भारत चाहिँ 5000 वर्षदेखि विदेशी आक्रमणकारीहरूको, त्यसपछि अङ्ग्रेजहरू आए त्यहाँ र उनीहरूले आफ्नै किसिमको व्यवस्था लादे। तपाईँको कुरानमा एउटा व्यवस्था के छ भने समुदायको विकासको लागि, धर्मको विकासको लागि जकात भन्ने एउटा सिस्टम छ। कुरानमा व्यवस्था जकात भन्ने, जकात भनेको के हो भने आफूले कमाएको सम्पत्तिको 10% सम्पत्ति धर्म प्रचारको लागि मस्जिदमा हैन, धार्मिक संस्थामा जम्मा गर्ने, त्यसले त्यो जम्मा गरेको सम्पत्तिले धर्म प्रचार हुन्छ। कुरानले के भनेको छ भने जुन देशमा मुस्लिमको शासक हुन्छ त्यस देशमा बस्ने गैर मुस्लिमहरूलाई एउटा सिस्टम छ, त्यो जकात भन्ने त्यो सिस्टम लगाउनुपर्छ र त्यो सिस्टम त्यो नन मुस्लिमहरूलाई, जो मुस्लिम होइन उनीहरूसँग त्यो ट्याक्स असुल गर्नुपर्छ। भारतमा जब मुसलमानहरू आए, मुगलहरूले त्यो ट्याक्स लगाए हिन्दूहरूमाथि, त्यो ट्याक्स हामीहरूमाथि पनि लगाए, अहिलेको जनजाति भन्नेहरूमाथि लगाए, शूद्र भन्नेहरूमाथि पनि लगाए, अछुत भन्नेहरूमाथि पनि लगाए। ब्राह्मणलाई जब ट्याक्स लाउन खोज्दाखेरि ब्राह्मणले के भन्यो भने म त हिन्दू होइन। त्यो ट्याक्सबाट बच्नको लागि, जजिया करबाट बच्नको लागि उसले भन्यो म हिन्दू होइन, त्यसैले मलाई यो ट्याक्स लगाउन पाइँदैन। मुगलहरू पनि विदेशबाट आएका थिए, उनीहरू पनि विदेशबाट आएका थिए। उनले के कतिसम्म कन्भिन्स गर्न सफल भयो भने तिमी पनि विदेशी हो, म पनि विदेशी हो, तिमी पनि यो देशमा शासन गर्न आएको, हामी तिमीभन्दा पहिलेदेखि शासन गरिरहेका छौँ, अहिले तिमी शासक भयो, त्यसैले मिलेर जुलेर शासन गरौँ, हामी त्यो ट्याक्स दिन सक्दैनौँ भनेपछि मुगल कालको मुसलमानको जुन शासक थियो त्यो शासनकालमा 40% ब्राह्मणहरू उनको ब्युरोक्रेसीमा, शासन प्रशासनमा सहभागी थिए। 16औं शताब्दीमा हिन्दू धर्मको सबभन्दा पछिल्लो ग्रन्थ तुलसीकृत रामचरितमानस भन्ने एउटा ग्रन्थ लेखियो। त्यो ग्रन्थ तुलसीदासले अकबर भन्ने राजाको दरबारमा बसेर लेख्यो। अकबर राजाको दरबारमा त्यो ग्रन्थमा धेरै अश्लील कुरोहरू छ, हामीलाई धेरै गाली गलौज गरेको कुरोहरू छ त्यसमा। त्यसमा कतिसम्म लेखिएको छ भने ढोल गवार शूद्र पशु नारी ये सब ताडन की अधिकारी। ढोल, गवार, शूद्र, नारी यिनीहरूलाई जति पिटे उति राम्रो अरे है महिला दिदीबहिनीहरू, जति पिटे महिलालाई उति राम्रो अरे, उति सुध्रिन्छ भने त्यसमा। त्यो मुसलमानको संरक्षणमा यिनीहरूले त्यो ग्रन्थ लेखे। मुसलमानले उनीहरूलाई प्रश्न गरे, हिन्दू त तिमीहरू नै हो नि, तिमीले अहिले हामी हिन्दू होइन उनीहरू हिन्दू हो भन्छौ। उनले आउने बित्तिकै जब मुगलहरू भारतमा आए, भारतमा आउने बित्तिकै उनले बाहुना देखाएर भने तिमीहरू हिन्दू हो। हिन्दूको अर्थ यस कारण भने नि उनले के बाहुनहरूले त्यति बेलासम्म के गरिसकेका थियो भने पण्डितहरूले भारतवर्षमा आएर मान्छेहरूलाई उनीहरूले स्वर्ग नर्क जन्मदेखि मृत्युसम्मको एउटा संस्कार निर्माण गरिसकेको थियो र सबैलाई त्यो जन्मदेखि मृत्युसम्मको संस्कारको रूपमा जन्म्यो, अब मलाई दक्षिणा दे, घर बनायो मलाई दे, बिहे गरे पनि मलाई दे, सबै कुरामा एक किसिमको उसको आर्थिक उपार्जन गर्ने उसको परिपाटी बसालिसकेको थियो। मुगलहरूले त्यो देख्यो, होइन मान्छे त जन्मेदेखि मरुन्जेलसम्म यो चुस्ने रहेछ त, तिमीहरू नै हिन्दू हो। फारसी भाषामा हिन्दू शब्दको अर्थ त्यही हुने रहेछ, किनभने यिनको सबभन्दा पछिल्लो ग्रन्थ के अरे रामचरितमानस लेख्यो, त्यसभन्दा अगाडि मनुस्मृति लेख्यो, वेद लेखे, गीता लेखे, रामायण लेखे, कुनै पनि ग्रन्थमा हिन्दू शब्दको चर्चा छैन। यदि यिनीहरू नै प्राचीन हिन्दू थियो भने हिन्दू शब्दको चर्चा हुनुपर्ने थियो नि, तर यिनको कुनै ग्रन्थमा पनि हिन्दू शब्द छैन। त्यसपछि अङ्ग्रेज आए भारतमा। अङ्ग्रेज आएपछि अङ्ग्रेजले 1881मा प्रथम जनगणना सुरु गर्न थाले। त्यहाँ जातीय जनसङ्ख्याको आधारमा अब अरूलाई पनि अधिकार दिनु पर्यो भनेपछि शूद्रहरूलाई, तपाईँ हामीलाई पनि उसले हिन्दूमा जनगणना गर्न खोज्दाखेरि ब्राह्मणहरूले बिन्ती पत्र चढाउन गए अङ्ग्रेज कहाँ, होइन हिन्दू त हामीलाई मात्रै लेखियोस्, यी शूद्रहरूलाई शूद्र मात्रै लेखियोस्, हिन्दू नलेखियोस्। अङ्ग्रेज भर्खर भर्खर आएको थियो, ल ठिकै छ नि त भनेर उसकै मान्यता अनुसार उनले 1881मा हामीलाई हिन्दू बनाएन। अर्को जनगणना आयो। अर्को जनगणना चाहिँ अङ्ग्रेजले के गर्यो भने अङ्ग्रेज अलिकति हाम्रो लागि सकारात्मक थियो भारतको सन्दर्भमा। अङ्ग्रेजले भारतलाई लुटेर लगे पनि त्यहाँ बसेका मूलवासीहरूलाई, त्यहाँ रहेका बहुजनहरूलाई, बहुजनको लागि स्कुल खोले, कलेज खोले, उद्योग धन्दा खोले, त्यसमा हामीलाई अधिकार दियो। अङ्ग्रेज नै त्यो शासक हो जसले मनुस्मृतिमा अघि कमलाजीले वाचन गर्नुभयो नि, ब्राह्मणले जतिसुकै अपराध गरे पनि, हदैको हदै अपराध गरे पनि, ज्यानै मारे पनि उसलाई सबभन्दा ठुलो सजाय भनेको देश कटाउनु मात्रै हो, उसलाई ज्यान मार्न पाइँदैन। अङ्ग्रेजले भारतमा 1751मा देवकुमार नन्द भन्ने ब्राह्मणलाई फाँसी दियो। त्यो अङ्ग्रेजलाई धन्यवाद दिनुपर्छ, किनभने उसले मनुस्मृतिको जुन संविधान थियो त्यो संविधान नमानेर ब्राह्मणलाई फाँसी दियो। फाँसी दिइसकेपछि उसले जाति अनुसारको अब अधिकार दिने कुरा पनि गर्दै थियो। 1911मा आएपछि अनि फेरि जनगणना सुरु भयो। जनगणना सुरु भएपछि अङ्ग्रेजलाई ब्राह्मणहरूले भन्न गए, होइन my milord, मेरो भगवान, अब त उनीहरूलाई पनि हिन्दू बनाइदिनु पर्यो, किनभने यिनलाई थाहा थियो अब बाहुनको नाममा जति शासन गरे गरे, अब यदि बाहुनको जनसङ्ख्या भारतमा 3.5%, बाहुनकै नाममा यदि अङ्ग्रेजले बाँडफाँड गरे भने त हामी त कतै न कतै हुन्छौँ। अहिले हामी 3.5% भएर 80% खाइरहेछौँ। भोलि पर्सि हामीलाई बाहुनको नाममा 3.5%, हाम्रो जनसङ्ख्या 3.5% मात्रै अधिकार पायो भने त हाम्रो हालीमाली सबै खतम हुन्छ। त्यसैले यी जति छन् नि शूद्रहरू, यी सबैलाई हिन्दू लेखियोस्। 1911मा हामीलाई हिन्दू बनाएको हो। त्यसभन्दा अगाडि हामी के थियौँ? 1911मा यदि हामी हिन्दू भयौँ र यहाँलाई म यो कुरा भन्न चाहन्छु, भारतको कुरा गर्दाखेरि भारतको कुरोले नेपालको धेरै कुरो जोडिन्छ। यो छुवाछुत, जाति विभेद, वर्ण व्यवस्था, यो ब्राह्मणको शास्त्र, यो सबै भारतबाट आयात गरिएका सूत्रहरू हो।